नमस्कार, मेरो नाम अर्पण काफ्ले। म चाहिँ आज तपाईहरुलाई ऐन कसरी पढ्ने हैन, ऐनमा के के पढ्ने र आजको ट्रेन्ड चाहिँ के हो, अबको ट्रेन्ड के हो, कसरी सोध्छ भन्ने कुराको बारेमा चाहिँ मैले बुझेको कुराहरू सेयर गरिदिन्छु। ऐन भन्ने बित्तिकै अब त्यत्रो लामो हुन्छ हैन। जस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 कै कुरा गर्दा पनि 112वटा दफाहरू पढ्न गाह्रो हुन्छ, कतिपय कुराहरू बुझिँदैन पनि। ऐनका त्यसै पनि शब्दहरू निकै जटिल हुन्छन्, जार्गन जस्तो हुन्छ हैन, प्राविधिक शब्दहरू जस्ता देखिन्छन्, झट्टै बुझ्न अलिक गाह्रो हुन्छ न्यायिक कुराहरू, कानुनी कुराहरू। तर अब कस्ता चाहिँ कुराहरू याद गर्नै पर्छ भन्दाखेरि फन्डामेन्टल कुराहरू, बैंकसँग सम्बन्धित कुराहरू चाहिँ पढ्नै पर्ने हुन्छ। जस्तै 112वटा दफा पढ्नुपर्छ भन्ने छैन, भेरी इम्पोर्टेन्ट र सिग्निफिकेन्ट ठानिएका दफाहरू, जस्तै बुझ्नकै लागि भए पनि पढ्नै पर्ने दफाहरूमा जस्तै दफा 4 राष्ट्र बैंक ऐन 2058 को दफा 4 भनेको राष्ट्र बैंकको उद्देश्य भनेको छ, उद्देश्य त बुझ्नकै लागि भए पनि पढ्नु पर्यो हैन। दफा 5 राष्ट्र बैंकले गर्ने कार्यहरू के के हुन् भन्ने सन्दर्भमा त्यो बुझ्नकै लागि भए पनि पढ्नु पर्यो, एक्जाम पोइन्ट अफ भ्यूबाट त्यसै पनि इम्पोर्टेन्ट भइरहेको त्यो फन्डामेन्टल कुरा भइदियो क्या। त्यसपछि अब दफा 7 भयो, बैंकले गर्न नहुने कार्यहरू, अनि दफा 8 भयो हैन, बैंकलाई के कस्ता छुट व्यवस्थाहरू छन् भन्ने कुरा। त्यसपछि अब नेपाल राष्ट्र बैंक चाहिँ अन्य वाणिज्य बैंक तथा वित्तीय संस्थाबाट कसरी पृथक छ हैन भन्ने कुरामा चाहिँ दफा 13 ले पनि केही हदसम्म समेटेको छ, त्यहाँबाट पनि बुझ्न सकियो। जस्तै कस्ता कस्ता निकायहरूको चाहिँ खाता सञ्चालन गर्छ भन्ने सन्दर्भमा दफा 13 मा व्यवस्था गरिएको छ। त्यस्तै गरेर अब दफा 14 मा हेर्ने हो भने सञ्चालक समितिको गठन प्रक्रियाको बारेमा उल्लेख गरिएको छ, यो पनि एकदम इम्पोर्टेन्ट कुरा र बुझ्नकै लागि पनि पढ्नुपर्ने कुराहरू हुन्। त्यस्तै गरेर अब तपाईँको दफा 29 को कुरा हेर्ने हो भने सञ्चालक समितिको काम कर्तव्य र अधिकार इम्पोर्टेन्ट कुरा हो। अनि दफा 30 मा गभर्नरको काम कर्तव्य अधिकारका कुराहरू छन् हैन। अनि त्यसपछि त्यस्तै गरेर दफा 34 र 35 मा लेखा परीक्षण समितिको गठन र काम कर्तव्य अधिकारका सम्बन्धमा व्यवस्था गरिएको छ हैन। त्यसपछि दफा 39 देखि 43 सम्म तपाईँले हेर्नु हो भने यो आर्थिक प्रबन्धका बारेमा कुराहरू गरिएको छ हैन। जस्तै नेपाल राष्ट्र बैंकको पुँजी हेर्ने हो भने कसले प्रदान गर्छ, नेपाल राष्ट्र बैंकले कति छ त पुँजी, 5 अर्ब छ हैन। कस्तो लेखामान यो लेखा विवरण कुन आधारमा तयार गर्ने हो, अनि यो आय र खर्चको बाँडफाँड कसरी हुन्छ, यो कुराहरू 39 देखि 43 सम्म राखिएको छ, त्यो पनि पढ्नुपर्छ। एमसिक्यूमा पनि सोध्न सक्ने, फस्न सक्ने क्वेसनहरू पर्छन्। त्यस्तै गरेर दफा 44 देखि 50 सम्म हेर्नुभयो भने यो मौद्रिक कार्य सञ्चालन अर्थात् खुल्ला बजार कारोबार सम्बन्धी व्यवस्था गरिएको छ, यो पनि तपाईँहरूले पढ्नुपर्छ, इम्पोर्टेन्ट कुराहरू हो हैन। त्यस्तै गरेर अब तपाईँले 51 देखि 60 हेर्नुभयो भने बैंक नोट निष्कासन तथा व्यवस्थापनका सम्बन्धमा छ। अनि तपाईँको अर्को उता जानु भने 86 खमा तपाईँको यो समस्याग्रस्त घोषणा गर्न सक्ने अहिलेको जुन आधुनिक जल्दो बल्दो टपिकमा पनि पर्छ, यो तपाईँहरूले पढ्नै पर्ने हुन्छ, बुझ्नकै लागि भए पनि पढ्नुपर्छ। त्यस्तै अब तपाईँको दफा 86 को यो ग हैन, अनि ङ र च भन्ने कुरा हो। ङमा तपाईँको यो सुधारात्मक कारबाही सम्बन्धी के व्यवस्था अनि उपचारात्मक कारबाही चमा छ 86 को चमा। त्यस्तै गरेर दफा 88 मा कर्जा सूचना केन्द्र सम्बन्धी व्यवस्थाहरू हैन, यो कुराहरू तपाईँहरूले पढ्नुपर्छ। उता दफा 110 मा जानुभयो भने यो नियम विनियम बनाउन सक्ने प्रावधानका सम्बन्धमा पनि व्यवस्था गरिएको छ। यस्तो फन्डामेन्टल कुरा बुझ्नकै लागि भए पनि पढ्ने कुराहरू चाहिँ पढ्नु पर्यो हैन, एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छन्। अब ऐनका महत्त्वपूर्ण र सिग्निफिकेन्ट ठानिएका दफाहरू नपढी धरै छैन भनिराख्दाखेरि चाहिँ अबको बाटो, अबको सोध्ने बाटोमा पनि केही हदसम्म परिवर्तन आइरहेको चाहिँ मैले देखिरहेको छु। विशेष गरी यो ठ्याक्कै टेक्निकल कुराहरू ऐनबाट सोध्नुभन्दा पनि अब पुछ्रे टाइपको अन्य अन्य टाइटलहरूसँग लिङ्क गरेर सोध्ने परिपाटी चाहिँ विकास हुँदै गएको हो कि जस्तो मलाई लाग्छ। जस्तै नेपाल राष्ट्र बैंक ऐन वा भनौँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले संस्थाको सुशासन कायम गर्न के कस्ता व्यवस्था गरेको छ भन्ने सन्दर्भहरूसँग लिङ्क गर्न सक्छ हैन। त्यस्तै गरेर एएमएल सिएफटीमा त लगभगै टेक्निकल कुराहरू, टु the point कुराहरू सोध्नै छोडिसक्यो। जस्तै बैङ्क तथा वित्तीय संस्थामा पर्ने असर, बैङ्क तथा वित्तीय संस्थाले निर्वाह गर्नुपर्ने भूमिकादेखि लिएर कानुनी तथा यो सामाजिक क्षेत्रमा पार्ने प्रभाव, यस्ता कुराहरू बारे सोध्ने परिपाटीहरू विकास हुँदै गएको छ। यसको लागि पनि तपाईहरुले प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। अलिकति एनालाइटिकल भएर अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ। यो मैले पनि महसुस गरिरहेको कुरा हो। र यसको बारेमा तपाईहरुलाई के लाग्छ, के कस्तो परिपाटीको विकास भएको जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। दिनौँ रूपमा मैले जानेका कुराहरू सुझावसहित हैन कुराहरू चाहिँ म युट्युबमा राखिदिनेछु। तपाईहरुले पनि कमेन्ट गरेर आफ्नो सुझावहरू, प्रतिक्रियाहरू दिनुहोला। धन्यवाद।